कार्यक्रमका अध्यक्षज्यू, यस साधारण सभा वार्षिक उत्सव कार्यक्रममा पाल्नुहुने राष्ट्रपति चुरे तराई मधेस संरक्षण आयोजना प्रमुख आदरणीय दाजु रामहरि पन्त, नेपाली सेनाका आदरणीय सरहरू, स्थानीय राजनैतिक पार्टीका प्रमुख एवं प्रतिनिधिहरू र उपस्थित तपाईँ सम्पूर्ण मेरा अति आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूमा म सर्वप्रथम हार्दिक नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। हामी धेरै बेर लामो समयसम्म यहाँ बस्यौँ, छलफल गऱ्यौँ। यो हाम्रो साधारण सभा पनि भएकोले यो साधारण सभामा कार्य समितिका तर्फबाट, अध्यक्षका तर्फबाट, लेखा संयोजकका तर्फबाट केही प्रतिवेदनहरू र आगामी कार्ययोजनाहरू पनि प्रस्तुत भएका छन्। मलाई विश्वास छ उहाँहरूले पेश गरेका ती कार्ययोजनाहरू आगामी दिनमा कार्यान्वयनको प्रक्रियामा जानेछन् र त्यो कार्यान्वयन गर्नका निम्ति, त्योलाई परिणाममा ल्याउनका निम्ति, परिणाममा देख्नका निम्ति तपाईँ सम्पूर्ण सामुदायिक वनका आदरणीय सदस्यहरूले त्यसको निगरानी गर्नुहुनेछ, त्यसको खबरदारी गर्नुहुनेछ र त्यसमा सरसहयोग, साथ सहयोग पनि गर्नुहुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। अहिले यहाँ थुप्रै विषयहरू उठेका छन्। म चितवन राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिको अध्यक्षको हिसाबले यहाँ उभिरहँदाखेरि यहाँहरूबाट व्यक्त गरिएका अपेक्षाहरू जायज छन्, किनभने यहाँहरूकै साथ सहयोग, विभिन्न खालका प्रत्यक्ष परोक्ष खालका साथ सहयोगका कारणले मैले यो सिङ्गो चितवन राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिको नेतृत्व गर्ने अवसर पाएको छु। यस मानेमा यहाँहरू सबै त्यो मलाई अवसर प्रदान गर्ने मेरा आदरणीय तपाईँ आदरणीय व्यक्तित्वहरू सबैलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। अहिले हामीले यहाँ पूर्ववक्ता साथीहरूले थुप्रै विषय उठाउनु भएको छ। यो क्षेत्रलाई प्रचुर सम्भावना बोकेको यो क्षेत्रलाई पर्यापर्यटनको हिसाबले हामीले अगाडि बढाउन सक्यौँ भने मात्रै हामीले यस क्षेत्रमा बसोबास गर्ने कमजोर आर्थिक अवस्था भएका मान्छेहरूको, कमजोर शैक्षिक स्तर कमजोर भएका ती समुदायहरूको उचित हामीले उनीहरूको उहाँहरूको जीविकोपार्जन र आय आर्जनमा हामीले टेवा दिन पुर्याउन सक्यौँ भने मात्रै यो वन वातावरण, यो संरक्षण त्यो समुदायका निम्ति पनि सरोकारको र चासोको विषय बन्न जान्छ। यस मानेमा म यो सामुदायिक वनको कार्य समितिलाई पनि अब तपाईँहरूका कार्यक्रमहरू सामुदायिक विकासमा होइन, सानातिना विकासीय कार्यक्रमहरूमा होइन, अब संरक्षणमै लक्षित भएर जनताको जीविकोपार्जन र आय आर्जनसँग जोडिएर आफ्ना कार्यक्रमहरूलाई बनाउनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। म मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिको एउटा नेतृत्वमा रहेर यहाँ बोलिरहँदाखेरि विगतमा अहिले पनि हामीले भनिरहेका छौँ, मुलुक धेरै अगाडि बढिसक्यो, तर हाम्रा केही ऐन कानुनहरूमा केही समस्या छन्, हामीले बुझेका छौँ। अहिले पनि राष्ट्रिय निकुञ्ज ऐन 2029 कै वरिपरि हामी घुमिरहेका छौँ। त्यसमा भएका 2029 सालमा राष्ट्रिय निकुञ्ज र जनताको बिच जे खालका समस्या थिए ती समस्याहरू अहिले फेरिएका छन्, तर हामी त्यही 2029 को ऐनलाई त्यसैको पेरिफेरीमा हामी काम गरिरहेका छौँ। हामीलाई काम गर्नुपर्ने बाध्यता छ। अघि रामहरि दाईले भनिसक्नुभयो, राष्ट्रिय निकुञ्ज र जनताको बिचमा जुन खालको समस्याहरू उत्पन्न भए 2030 सालमा हाम्रो यो चितवन राष्ट्रिय निकुञ्ज स्थापना भइरहँदाखेरि 2052 सालमा आएर यो निकुञ्ज र जनताको बिचमा जुन खालको एउटा कन्फ्लिक्ट द्वन्द्व थियो, त्यो द्वन्द्वलाई न्यूनीकरण गर्नका निम्ति त्यो निकुञ्जतर्फको केही जनताले महसुस गर्ने केही त्यस्ता चिजहरू जनताले पाउनु पर्यो र जनताले पनि त्यो निकुञ्जतर्फ निकुञ्जको संरक्षणका निम्ति, त्यहाँका जङ्गली जनावरहरूको संरक्षणको निम्ति, त्यहाँको सम्पदाको संरक्षणको निम्ति जनताको बिचमा एउटा पुलको भूमिका निर्वाह गर्नका निम्ति यो मध्यवर्तीको परिकल्पना गरियो र यो मध्यवर्ती मार्फत कार्यक्रमहरू अगाडि बढाइयो। तर त्यो कार्यक्रम पनि अहिले 2056 को निर्देशिका अनुसार नै हामीले अगाडि बढाउनु पर्नेछ। यो मध्यवर्तीमा थुप्रै अरबौं रुपियाँ यहाँ लगानी भएको छ, तर त्यो लगानी ठ्याक्कै हाम्रो आँखाले देख्ने हिसाबले नभएको हो कि भन्ने आम मानिसहरूलाई, आम जनसमुदायहरूलाई जो प्रभावित क्षेत्रमा बसोबास गर्नुहुन्छ उहाँहरूलाई यो कुरा लागिरहेको छ, लाग्नु स्वाभाविक पनि हो। तर केही नभएको भने जब मध्यवर्ती कार्यक्रम आइसकेपछि केही नभएको भने होइन। विगतमा बाली नालीको क्षतिको राहत हामी पाउँदैनथ्यौँ, अहिले हामी बाली नालीको क्षतिको राहत पाउँछौँ, तर त्यो अलि झन्झटिलो प्रक्रिया छ, त्यो हामीले महसुस गरेका छौँ र हामी छलफल पनि गरेका छौँ र यो अलि झन्झटिलो प्रक्रियालाई अब सहजीकरण गर्नुपर्छ भनेर हामीले छलफल पनि चलाइरहेका छौँ। जस्तो पशुधनको क्षति हुँदाखेरि थोरै मात्र हामीले विगतमा एउटा व्यवस्था गऱ्यौँ, जुन बेला पशुको मूल्य थियो त्यो मूल्यका आधारमा एउटा पशुधन क्षति हुँदाखेरि राहत दिने कामको सुरुवात भयो, तर त्यो अत्यन्तै न्यून छ, अब त्यसलाई बढाइनुपर्छ। त्यो बढाउने हिसाबले हामीले पहल कदमी गरिरहेका छौँ। अहिले मध्यवर्ती क्षेत्रमा बसोबास गर्ने जनतालाई जङ्गली जनावरले घाइते बनाउँदाखेरि विगतमा उपचारको कुरा थिएन, अहिले सम्पूर्ण उपचार खर्च नेपाल सरकारले बेहोर्ने व्यवस्था भएको छ। त्यो पनि एउटा हामीले एउटा उपलब्धिको रूपमा लिनुपर्छ। यहाँ केही गरी हुन त मानिसको मृत्यु भएको कुरा त्यो अत्यन्तै दुःखद पक्ष हो, तथापि केही गरी मान्छेको जङ्गली जनावरबाट मान्छेको मृत्यु हुँदाखेरि 10 लाखसम्म कम्तीमा त्यो घर परिवारलाई राहत उपलब्ध गराउने अहिले हामी 10 लाख रुपियाँ राहत उपलब्ध गराउने ठाउँमा पुगेका छौँ। यो तपाईँ हाम्रो सबैको साझा पहल कदमीले यो ठाउँमा हामी पुगेका छौँ र अझै अपुग चिजहरूलाई हामीले व्यवस्थापन गर्नुपर्नेछ। म यही क्षेत्रको बासिन्दा भएर यहाँ उभिरहँदाखेरि, यहाँ बोलिरहँदाखेरि यहाँका जनताका, यहाँका तपाईँहरूका, मेरा आदरणीय अग्रजहरूका अपेक्षालाई मैले सम्बोधन गर्नुपर्ने हुन्छ। तर अहिले हामीले सबैले बुझेको कुरा चितवन राष्ट्रिय निकुञ्जको आम्दानी भनेको, मध्यवर्ती क्षेत्रको आम्दानी भनेको, हामीसँग हुने बजेट भनेको चितवन राष्ट्रिय निकुञ्जको वन क्षेत्रभित्र उठ्ने त्यो पर्यटक हामीले भित्राएर उठ्ने शुल्कको 30 देखि 50% भन्ने रकम हामीले यो क्षेत्रमा लगानी गर्न पाउँछौँ। र तर अहिले कोभिडका कारणले पर्यटक आउन बन्द भयो। पर्यटक आउन बन्द भइसकेपछि हाम्रो आम्दानी सुक्यो र यो कोभिड फेरि हाम्रो नेपालमा, हाम्रो देशमा मात्रै भएको भए यो दात्री संस्थाहरूले, विभिन्न एनजिओ आइएनजिओहरूले पनि यो क्षेत्रमा लगानी गर्थे। यो क्षेत्रमा लगानी गर्ने विभिन्न एनजिओ आइएनजिओहरू संसारभर यो खालको महामारी फैलिएको हुँदा संसारभर नै यो खालको आर्थिक चाहिँ हामीलाई अप्ठ्यारो परिरहेको छ र दात्री संस्थाहरूले पनि सहयोग गर्ने कुरामा एउटा कमी आएको छ। यस हिसाबले हामीले जुन हिसाबले सोचेका थियौँ त्यो सोचेको हिसाबले हामीले यो एक वर्ष र अब एक वर्ष, अझै एक वर्ष हामी त्यो काम हामी गर्न नसक्ने हो कि, ती कामहरूलाई हामीले अझै खुम्चन पर्ने हो कि भन्ने चाहिँ हामीले ध्यान दिनुपर्नेछ। अहिले धेरै धेरै समस्याहरू छन्। मैले यहाँ अघि अध्यक्षज्यूलाई सोधेँ, करिब 900 हामी उपभोक्ता रहेछौँ। करिब 900 उपभोक्तालाई हामी वार्षिक रूपमा जम्मा 600 क्युबिक काठ हामी निकाल्न पाउँछौँ यो कार्ययोजनाभित्र रहेर, 692। त्यो एउटा उपभोक्ताले 1 क्युबिक पनि काठ पाउन नसक्ने गरी यो खालको समस्या हामीसँग छ। तर यो हामीले अहिले यहाँ हामीले बोलेर, अहिले मैले बोलेर, किनभने यो ऐनमै भएको कुरा, यो नियमावलीमा भएको कुरा र यो हामीले कार्ययोजनाभित्र पारेर हामीले आएको कुरा हो। यो कसैले पनि हामीले यसलाई बढाउन सक्दैन त्यो खालको अवस्था। त्यसैले यहाँबाट हामीले काठ दाउरा, घाँस दाउराको मात्रै कुरा होइन, अब यो क्षेत्रको पर्यटनमा हामीले जोड दिन जरुरी छ। अब हामीले यो क्षेत्रलाई विशेष गरी हाम्रो समीपमा 20 हजारी ताल छ, त्यो 20 हजारी ताल र आसपासका तालहरूलाई जोडेर, यो किङफिसर पनि त्यही अन्तर्गत पर्छ, जोडेर 20 हजारी ताल व्यवस्थापन समिति, 20 हजारी बोर्ड छ, त्यहाँ प्राप्त हुने आम्दानी, पर्यटकबाट प्राप्त हुने आम्दानी अहिले हामी प्रतिशतका आधारमा भाग लगाएर यी सामुदायिक वनहरू, जो जो सामुदायिक वनहरूसँग हामी प्रवेशद्वारहरू प्रयोग गर्छौँ, जो जो सामुदायिक वनहरूमा त्यो 20,000 बोर्ड अन्तर्गतका ती ताल तलैयाहरू छन्, ती सबैलाई हामीले प्रतिशतका आधारमा विन्यास गर्ने गरेका छौँ। र यस वर्ष मात्रै यस सामुदायिक वनलाई पनि अघिल्लो वर्षको खास कार्यक्रम चाहिँ कोभिडका कारणले बाँड्न सकिएन, करिब 6 लाख रुपियाँ, करिब 6 लाख रुपियाँ ठ्याक्कै त्यो आम्दानीबाट यो वनलाई प्राप्त हुँदैछ। त्यसको हामी निर्णय गरेर राखेका छौँ। अब मैले जोड्न खोजेको कुरा के भने अहिले हामीले मुख्य रूपमा यहाँको यो जुन प्रचुर सम्भावना छ पर्यापर्यटनको, त्यो प्रचुर सम्भावनालाई हामीले जोड्न सक्यौँ भने अब हामीले पर्यटक भित्राउने, यहाँबाट पनि पर्यटक भित्राउने अब हामीले विचार गरिरहेका छौँ र त्यसको योजना बनाइरहेका छौँ। र त्यो 20,000 बोर्डको त्यो साइट म्यानेजमेन्ट प्लान अहिले हामीले त्यो रिन्यू गर्ने बेला भएको छ, त्यसमा थप्नुपर्ने विषय भएको छ। अब हामी पोइन्टहरू जस्तो 20,000 तालमा आउने पर्यटक अब हाम्रो किङफिसर तालमा किन नल्याउने, अब हामी यता आउने पर्यटकलाई किङफिसर तालबाट इन्ट्री गरेर 20,000 ताल हुँदै यतापट्टि वनदेवी, यतापट्टि दक्षिणकाली, बाटुली पोखरीसम्मका तालहरूमा हामीले घुमाउनलाई पर्यटकहरूलाई त्यसरी आकर्षण गर्न सक्यौँ भने यो क्षेत्रमा अघि कुरा उठिसक्यो, यो क्षेत्रमा होमस्टेहरू सञ्चालन गर्न सक्छौँ र हामी यो क्षेत्रका जनताको आय आर्जनमा हामी वृद्धि गर्न सक्छौँ। र यहाँका स्थानीय यहाँ पर्यटकहरू चल्दा बित्तिकै, यहाँका होमस्टेहरू चल्दा बित्तिकै हामी सबै रोजगार हुन्छ। हामी कसैले त्यहाँका स्थानीय उत्पादनहरू मात्रै हामीले त्यो होमस्टेहरूमा हामीले खुवाउने कुरा गऱ्यौँ भने, ती स्थानीय उत्पादनहरूलाई मात्रै हामीले होमस्टेमा प्रवेश गरायौँ भने हामी सबैलाई रोजगारी खोज्न बाहिर जानु पर्दैन। त्यो ढङ्गबाट हामीले पहल कदमी गरिरहेका छौँ। यसका निम्ति अघि रामहरि दाईले भनि पनि सक्नु भएको छ, उहाँहरूले एउटा कार्यक्रम प्रस्ताव पनि गर्नुभएको छ। त्यो होमस्टेका क्षेत्रमा, ताल तलैयाका क्षेत्रमा संरक्षण गर्नका निम्ति अहिले विभिन्न विभिन्न सङ्घ संस्थाहरू अगाडि आइरहनु भएको छ। खालि हामीले वातावरण बनाइदिनु पर्ने हो, हामीले वातावरण बनाइदिने हो। त्यो वातावरण बनाउनका निम्ति हामीले यी सामुदायिक वनका कार्य समितिमा रहने साथीहरूले यो सामुदायिक वन कार्य समितिमा रहनेको मात्रै ठेकाको विषय होइन, हामी सबै सम्पूर्ण सदस्यहरू को यो हाम्रो सरोकारको विषय भनेर यहाँहरूले त्यो सबैले सकारात्मक सुझावहरू, सकारात्मक आफ्ना भनाइहरू, आफ्ना सकारात्मक चाहिँ हिसाबले सोच्यौँ भने हामीले आगामी दिनमा यसको पर्यापर्यटनको क्षेत्रलाई हामी वृद्धि गर्न सक्छौँ। विशेष गरी यो मध्यवर्ती कार्यक्रमलाई विगतमा 2052को निर्देशिका, 2056को निर्देशिकाले कार्यक्रम चलिरहेको छ। अहिले हामी यो मध्यवर्ती कार्यक्रममा पनि कार्यक्रम के गर्ने भनेर पहिल्यै निर्देशिकामा व्यवस्था गरेको छ। हामीले आफैले केही तलमाथि गर्न सक्दैनौँ। त्यसको 30% रकम सामुदायिक विकासमा खर्च गर, 30% रकम संरक्षण शिक्षामा खर्च गर भनेर हामीलाई पहिले त डिभिजन गरेर आएको हुन्छ। अब यो हामी जब हिजो विगतमा स्थानीय सरकार थिएन, स्थानीय सरकार नहुँदा सामान्य खालका बाटाघाटा पुल पुलिसाहरू पनि सामुदायिक वनहरूले उपभोक्ता समितिहरू मध्यवर्तीका कार्यक्रमहरू हामीले हाल्नुपर्ने जरुरी थियो, विगतमा हाल्यौँ त्यो ठिकै थियो। तर जब स्थानीय तहको सरकार बनिसकेपछि, स्थानीय निर्वाचन सम्पन्न भइसकेपछि त्यो कार्यक्रमलाई त्यसलाई हामीले संशोधन गर्न सक्नु पर्थ्यो। त्यो सम्पूर्ण आम्दानी, सम्पूर्ण मध्यवर्तीको लगानी हामीले यही क्षेत्रका बासिन्दाको जीविकोपार्जन र आय आर्जनमा हामीले जोड्न सक्नु पर्थ्यो। त्यो नीतिगत समस्या भयो। त्यो नीतिगत समस्यालाई आगामी दिनमा हामीले हल गरेर अब ती सामुदायिक विकासका सानातिना कार्यक्रमहरू, ती सानातिना कार्यक्रमहरू स्थानीय सरकारले गर्छ, प्रदेश सरकारले गर्छ, केन्द्रीय ठुला ठुला आयोजनाहरू केन्द्रीय सरकारले गर्छ। अब हामीले सामुदायिक वनको आम्दानी, हामीले मध्यवर्तीको आम्दानी, हामीले हाम्रो पर्यावरणको आम्दानी यही क्षेत्रको संरक्षणमा हामीले लगाउने हो, यही क्षेत्रको संरक्षणमा हामीले खर्च गर्ने हो। र यो संरक्षणमा यो मध्यवर्ती क्षेत्रका आसपासमा बस्ने आम जनसमुदाय, मध्यवर्ती क्षेत्र भन्दा बित्तिकै अघि दाइले भन्नुभयो खोलाको किनारमा, जङ्गलको किनारमा बसोबास गर्ने, ती बसोबास गर्ने समुदायहरू मध्यवर्ती क्षेत्रका जनता हुन्। त्यो समुदाय कस्तो समुदाय बस्छ भने हामीले देखिरहेका छौँ, खोलाको छेउमा बस्ने समुदाय भनेको माझी, बोटे, मुसहर, यस्तै यस्तै जनजातिहरू, कमजोर आर्थिक अवस्था भएका मान्छेहरू, पछाडि पारिएका मान्छेहरू, दलित समुदायका मान्छेहरू, आर्थिक हिसाबले कमजोर मान्छेहरू बसोबास गर्नुहुन्छ। अब उहाँहरूलाई हामीले जीविकोपार्जन र आय आर्जनमा जोड्न सकेनौँ र उहाँको जीविकोपार्जनलाई हामीले, उहाँको जीवन स्तरलाई हामीले सुधार गर्न सकेनौँ भने यो के अरे मध्यवर्ती हेर्ने उहाँहरूको दृष्टिकोण, सामुदायिक वनलाई हेर्ने दृष्टिकोण, यहाँको जङ्गली जनावरलाई हेर्ने दृष्टिकोण उहाँहरूको पोजिटिभ हुन सक्दैन। किनभने गैँडा आएर बालीनाली खाएको छ, हात्ती आएर बालीनाली खाएको छ, हात्ती आएर घर भत्काएको छ। त्यो जनताले त्यो हात्ती आएर घर भत्काउँदा पनि यो हात्तीका कारणले, यो गैँडाका कारणले मेरो जीवन स्तर यहाँसम्म पुगेको छ, मेरा छोराछोरीको शिक्षा दीक्षामा यहाँसँग सपोर्ट भएको छ, स्वास्थ्यमा यहाँसँग सपोर्ट भएको छ, यो मेरो आय आर्जन यसरी वृद्धि भएको छ भन्ने महसुस हामीले गराउन सकेनौँ भने त्यो जनतालाई यहाँ हिँड्ने गैँडाले, यहाँ हिँड्ने चित्रीले, यहाँ हिँड्ने बाघले कुनै असर राख्दैन र त्यो उनीहरूको धारणा नकारात्मक धारणा हुन्छ। त्यो भनेको मानव वन्यजन्तु द्वन्द्व हो। त्यो द्वन्द्वलाई कसरी न्यूनीकरण गर्ने र एउटा समन्वयको पाटोका हिसाबले ती जनतालाई अब हामीले तिनीहरूको आय आर्जन र जीविकोपार्जनमा हामीले सहयोगी हुँदा मात्रै उहाँहरूलाई हामीले यो संरक्षणसँग जोड्न सक्छौँ। वास्तवमा यो संरक्षण पनि यही स्थानीय उपभोक्ताहरूको, स्थानीय जनताहरूको बिना संरक्षण सम्भव पनि छैन र यो संरक्षणको फेरि विनाश पनि कतिपय अवस्थामा यही आसपासका जनताका कारणले, विभिन्न कारणले, हाम्रा नीतिगत समस्याका कारणले, हाम्रा व्यवहारिक समस्याका कारणले, हाम्रो चाहिँ जीविकोपार्जनको समस्याका कारणले त्यो खालको स्थिति पनि पैदा भएको हामीले देखिरहेका छौँ। अब आगामी दिनमा तपाईँ हामी सबैले हात्तीमालो गर्दै, तपाईँ हामी सबैले मिलेर एकाकार हुँदै यो सबै सम्भावना भएको, प्रचुर सम्भावना बोकेको ठाउँलाई हामीले आफ्नो ठाउँबाट हामी अगाडि बढ्न सक्यौँ भने यो हामीले देखेका छौँ, भन्ने गरेका छौँ। वास्तवमा सौरा त्यही खोलाको किनारमा भएकै कारणले सौरा भएको, विगतमा सौरा केही पनि थिएन। अहिले मेघौली साइड हेर्नुहोस्, सबैभन्दा सस्तो जग्गा त्यही पाइन्थ्यो। अहिले मेघौली साइड त्यहाँका मान्छेको जीविकोपार्जन, जीवनस्तर भत्तै बढेको छ। हो, केही ठुला बडा मान्छेहरूले त्यहाँको जग्गा कब्जा गरेर ठुल्ठुला होटल खोलाएका छन् र प्रत्यक्ष हामीले त्यहाँका वास्तविक जो उपभोक्ता हुन् उनीहरूले उपभोग गर्न नपाएको हो कि भन्ने पनि हामीले त्यो पनि हामीलाई लागिरहेको छ। तर त्यहाँ हुने अहिले हामीले के छलफल गरेका छौँ भने अब मध्यवर्ती क्षेत्रमा हुने हरेक कल कारखाना, उद्योग धन्दा, होटल व्यवसाय सबैहरूमा पहिलो प्राथमिकता त्यहीँको स्थानीय मध्यवर्ती क्षेत्रभित्र बसोबास गर्ने स्थानीय उपभोक्ताहरूलाई त्यसको चाहिँ पहिलो प्राथमिकता दिनुपर्छ भनेर हामीले छलफल गरेका छौँ र त्यो हामी हाम्रो मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिबाट हामीले निर्णय गरेर ती सबै व्यवसायहरूलाई पहिलो प्राथमिकता त्यस क्षेत्रमा बसोबास गर्ने जनता, त्यो पनि अझ कमजोर आर्थिक अवस्था भएको माझी, बोटे, मुसहर, थारू, कुमाल, दलितहरूले पाउनुपर्छ र त्यसको पहिलो प्राथमिकता तपाईँले उहाँलाई दिनुपर्छ भनेर हामीले जोड्ने प्रयास गरेका छौँ र त्यो हामी जोड्दै छर्छौँ। त्यसो गर्न सक्दाखेरि, त्यसो गर्न हामीले सफल भयौँ भने वास्तवमा त्यो क्षेत्रका जनताको जीविकोपार्जन र आय आर्जन पनि केही सहज हुन्छ। त्यो सहज हुने ढङ्गबाट हामीले हाम्रा योजनाहरूलाई अगाडि सारेका छौँ र यसमा सबै म फेरि पनि जोड्न चाहन्छु, हामी सबै सरकार होला, चाहे राजनीतिक दल, चाहे चाहिँ स्थानीय सरकार, चाहे प्रदेश सरकार, चाहे एनजिओ आइएनजिओका साथीहरू, चाहे अन्य आयोजनाका हिसाबले हामीले सहकार्य गर्दा मात्रै यसमा मैले यसो भनिरहँदाखेरि यो संरक्षणको पाटोमा नेपाली सेनालाई छुटायौँ भने वास्तवमा त्यहाँनिर फेरि ठुलो अन्याय हुन्छ। अहिले मैले एउटा नजिकबाट के अनुभूत गरिरहेको छु भने नेपाली सेनाले यो संरक्षणमा वास्तवमा उहाँहरू एउटा ब्यारेकभित्र बसेर, अन्य सुविधा सम्पन्न ब्यारेकभित्र बसेर उहाँहरूले गर्ने काम र यो राष्ट्रिय निकुञ्जभित्र बसेर गर्ने काम अत्यन्तै कष्टकर, अत्यन्तै जोखिमपूर्ण छ। तर नेपाल सरकारले कम्तीमा यो जोखिमपूर्ण ठाउँमा काम गर्नेहरूको सेवा सुविधामा केही उहाँहरूलाई आकर्षित गर्ने ढङ्गबाट केही सेवा सुविधा भने पनि थपेर दिनु पर्थ्यो, त्यो रहेनछ। त्यो एउटा ब्यारेकमा बसेर चाहिँ आफ्नो ड्युटी पुरा गर्ने, एउटा आफ्नो जागिर पुरा गर्ने नेपाली सेना र त्यो अहोरात्र त्यो जङ्गली जनावरको त्यो सबै चिजको त्यो अत्यन्तै अप्ठ्यारो अवस्थामा पनि आफ्नो ड्युटी निर्वाह गरिरहेको नेपाली सेनाको पनि सेवा सुविधा एउटै रहेछ। वास्तवमा यो नीति निर्माणको तहमा पनि यो चाहिँ कमजोरी हो भन्ने लागेको छ र यस पक्षमा पनि हामीले सम्बन्धित ठाउँमा हामीले कुरा राख्ने, कुरा झकझगाउने प्रयत्न गरिरहेका छौँ। म ऐन कानुनका समस्या कारणले अहिले पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। तपाईँहरूले जे अपेक्षा गर्नुभएको छ, म हुँदा पनि यो ऐन कानुनलाई टेकेर कुल्चेर त्योभन्दा माथि गएर केही पनि गर्न सक्ने अवस्था छैन। अहिले यहाँको ऐन कानुन कतिसम्म चाहिँ अहिले मैले अघि नै भने कतिसम्म निर्दयी छ भने अहिले माडीमा एक दर्जन पुलहरू बन्दैछन्, करिब ती पुलहरूको 80% निर्माण कार्य सम्पन्न भएको छ।
अब अहिले आएर ती पुलहरूको चाहिँ निर्माण कार्य बन्द गर्नु भनेर अब यो राष्ट्रिय निकुञ्ज मार्फत यसमा कसैले व्यक्तिगत रूपमा चिफ वार्डनलाई दोष दिएर पनि हुँदैन, व्यक्तिगत रूपमा यसमा त्यहाँको चाहिँ गणपति कर्णेल साहबलाई दोष दिएर पनि हुँदैन। त्यो हाम्रो ऐनमा समस्या भएको कारणले अहिले केही समयका लागि त्यहाँ त्यो पुल निर्माण कार्य बन्द भएको छ। अब हामी त्यसलाई पनि सहजीकरण गर्नु छ, सुचारू गर्नु छ। मैले यो कुरा किन जोडेको भने हाम्रा ऐनमा भएका समस्याहरू, हाम्रा कानुनमा भएका समस्याहरूको कारणले त्यो संरक्षणमा लागेको, त्यो संरक्षणमा आएको ऐन कानुन कार्यान्वयन गर्न आएको एउटा कर्मचारीलाई हामीले गाली गरेर मात्रै, त्यहाँ आएको चाहिँ नेपाली सेनालाई, त्यो ड्युटीमा खटेको नेपाली सेनालाई गाली गरेर मात्रै हामी सामाजिक अगुवाहरूले पनि सुख पाउँदैनौँ। त्यो सबै प्रबन्ध मिलाउने जिम्मा हाम्रो हुनुपर्छ, राजनीतिक दलहरूको हुनुपर्छ, हामी सामाजिक अगुवाहरूको हुनुपर्छ। त्यो प्रबन्ध हामीले मिलाउन सक्नुपर्छ। त्यो प्रबन्ध हामीले मिलाउन सक्यौँ भने निकुञ्ज र जनताको बिचमा एउटा हार्दिकतापूर्ण सम्बन्ध हुन्छ। निकुञ्ज र जनताको बिचमा हार्दिकतापूर्ण सम्बन्ध कायम गर्नका निम्ति हामी सबैले आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्न सक्नुपर्छ। अहिले यो वैज्ञानिक वन व्यवस्थापनका नाममा वन धेरै फडानी भयो भनेर नेपाल सरकारले 2077 जेठ 15 गतेदेखि सालको काठ ओल्लो ठाउँ काटेको ठाउँबाट ओल्लो ठाउँबाट पल्लो ठाउँ पनि नलैजाऊ भनेर निर्णय गरेको छ। त्यो निर्णय अहिले अब फेरि नेपाल सरकारले क्याबिनेट उसबाट निर्णय नगर्दासम्म हामीले त्यो काठ न कटान गर्न पाउँछौँ, न कटान गरेको काठ हामीले वितरण गर्न पाउँछौँ। त्यो खालको समस्यामा छौँ र हामीले निरन्तर वन मन्त्रालय र राष्ट्रिय निकुञ्ज विभागमा निरन्तर हामी समन्वय छलफल गरिरहेका छौँ। त्यो वैज्ञानिक वन व्यवस्थापनका नाममा जहाँ जहाँ समस्या भए त्यो समस्या भएको ठाउँमा त्यो कुरा ठिकै होला, तर हाम्रो यी मध्यवर्ती सामुदायिक वनहरूमा एउटा छेसको पनि 692 क्युफिट भन्दा 600 हामी 700 क्युफिट पनि हामी काठ निकाल्न पाउँदैनौँ। अनि त्यो काठ कहाँनिर चाहिँ तपाईँको चाहिँ हिनामिना हुन्छ। त्यसैले हामीले यो विषय बुझाउन जरुरी छ। अहिले तपाईँहरूले देख्नु भएको छ, हामी मान्छे मरेर देवघाट जाँदाखेरि पनि हामी सालको काठले मान्छे जलाउन पाएका छैनौँ। त्यहाँ कुकाठहरू, बकाइनाको काठहरू अहिले दाउरा पनि चलन चल्तीमा गर्न पाइएको छैन। त्यो खालको समस्या छ। यो समस्याहरू फुकाउने नजिक नजिक हामी पुगेका थियौँ। फेरि हाम्रो दुर्भाग्य भन्नुपर्छ, नेपाली जनताको दुर्भाग्य भन्नुपर्छ, अहिले एउटा नेपाली जनताले धेरै लामो समयपछि एउटा स्थिर सरकारको कल्पना गरेका थिए र त्यो प्राप्त पनि गरेका थिए। तर त्यो नेतृत्व गर्ने, त्यो सरकारको नेतृत्व गर्ने नेताहरू नै उहाँहरूका आपसी द्वन्द्वका कारणले फेरि मुलुक अस्थिरतातर्फ गएको छ। अब मुलुक त्यो अस्थिरताले हामीलाई पनि अछुतो राख्दैन। हाम्रा यी सामुदायिक, हाम्रा यी राष्ट्रिय निकुञ्जका, हाम्रा यी सामुदायिक वनका यी कार्यक्रमहरूलाई पनि प्रभावित गर्छ र त्यो काठको त्यो फुकुवा गर्ने काम पनि त्यसबाट प्रभावित भएको छ। हामीले आशा गरौँ छिट्टै नै त्यो फेरि नेपाल सरकारको मन्त्री परिषद निर्णयबाट त्यो सालको काठको विषयमा जुन खालको समस्या छ, जुन खालको चाहिँ त्यसमा रोकिएको छ, त्यसलाई फुकाउने निर्णय नेपाल सरकारले गरोस् भन्ने म यहाँहरूका बिचबाट पनि म अनुरोध गर्न चाहन्छु। र यो सामुदायिक वनका विकासका निम्ति, संरक्षणका निम्ति, समृद्धिका निम्ति मैले व्यक्तिगत रूपमा पनि र मध्यवर्ती क्षेत्रको अध्यक्षको हिसाबले पनि मैले विशेष ध्यान दिनुपर्छ भन्ने यहाँहरूको आशय म सिरोपर गर्न चाहन्छु। हुन त मेरो कार्यक्षेत्र अलिक ठुलो छ, 3टा प्रदेश, 4वटा गाउँ, 4वटा पालिका पर्छ, जिल्ला पनि 4वटा जिल्ला छुन्छ, अनि करिब 90वटा सामुदायिक वन, यस्तै सामुदायिक वन करिब 90वटा सामुदायिक वन कार्यक्षेत्रको हिसाबले पर्छ। त्यसैले सबै चिज हामीले सोचे जस्तै गरी पनि हुँदैन। तथापि म यस क्षेत्रको बासिन्दाको हिसाबले यहाँहरूको सबैको भावनासँग जोडिएको हुनाले मैले मेरा व्यक्तिगत पहल कदमीका तर्फबाट विभिन्न सङ्घ संस्थाहरूसँग गर्ने अनुरोधहरूलाई अनुरोध गर्दै यो क्षेत्रलाई, यो सम्भावना बोकेको, प्रचुर सम्भावना बोकेको क्षेत्रलाई अझै हामी एउटा चितवन आउँदाखेरि, कम्तीमा चितवन आउँदाखेरि त्यो नवज्योति सामुदायिक वनमा हामी एकचोटि नगएनौँ भने चितवनको घुमाइ अपुरो हुन्छ भन्ने हामीले पार्न सक्नुपर्छ। त्यो हामी पार्छौँ। त्यो तपाईँ हामी सबैको साथ सहयोगमा त्यो हामी पार्छौँ। त्यसका निम्ति हामी सबै सरकारवालाको एउटै मतका साथ हाम्रा सानातिना समस्याहरूलाई हामीले बिर्सिएर, सानातिना समस्याहरूलाई हामी मतभेदहरूलाई हामीले कुल्चिएर अगाडि बढ्यौँ भने त्यो दिशामा हामी अगाडि जान्छौँ। म यो कार्यक्रम, यो वार्षिक 19औं वार्षिक उत्सव र 15 साधारण सभा कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै यहाँहरूबाट बिदा हुन्छु। हस्, धन्यवाद।